सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी सुरज र म प्रकाश उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौँ।
मलेसियामा अप्रिल 10बाट सुरु हुने अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौटको तयारीमा नेपाली टोली रहिरहँदा टी20 विश्वकपको एसियाली छनौटको खेल तालिका पनि सार्वजनिक भएको छ। सिंगापुरमा जुलाई 22 देखि 28 सम्म चल्ने प्रतियोगितामा सब रिजनल छनौटबाट आएका 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। सब रिजनल छनौटबाट 6 राष्ट्र छनौट भए पनि युएईले ग्लोबल क्वालिफायर आयोजना गर्ने भएपछि युएई बाहेकका टोली प्रतिस्पर्धा गर्न लागेका हुन्। युएईले आयोजकको नाताले सिधै ग्लोबल क्वालिफायर खेल्नेछ। युएई नभएपछि नेपाल प्रतियोगिताको उपाधि दावेदारका लागि एकल राष्ट्र बनेको छ। सोही प्रतियोगिताका विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामीले राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटासँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
प्रशिक्षकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
निकट भविष्यमा टी20 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्दैछ नेपालले। अब तयारी खासै भएको देखिँदैन, पछिल्लो तयारी कसरी अगाडि बढिरहेको छ?
भनौँ न अहिले नयाँ न्युज भनौँ आएको छ कि ग्लोबलमा चाहिँ युएले डाइरेक्ट क्वालिफायरको लागि चाहिँ उ गरेको छ होइन। र सेकेन्ड थिङ अब जुन उसमा अब अरू जुन टिम छन् पाँचवटा टिम, अब त्यसमा दुईवटा क्वालिफाई गर्छ। सो ओभरअल अहिले इन्डिभिजुअली केटाहरूले आफ्नो आफ्नो प्रोग्राम दिएपछि त्यसमा आफूले गरिरहेको छन् केटाहरूले आफ्नो इन्डिभिजुअली उसमा चाहिँ।
एसियाली छनौटको मुख्य दावेदार युएले सिधै क्वालिफायर खेल्ने भएपछि नेपाललाई निकै सहज पुग्ने अनुमान भएको छ। सबैतर्फबाट त्यही अनुमान भइरहेको छ। अन्य प्रतिद्वन्दीहरूलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले व्यक्तिगत रूपमा?
कुनै चिज पनि सहज त हुँदैन नि, ग्राउन्डमा गएपछि त्यत्तिकै नै आफूले भनौँ न 100% दिनै पर्छ। त्यसैले आफ्नो स्ट्रेन्थमा खेल्ने हो। अब को लुज भन्दा पनि अब हामीले चाहिँ राम्रो क्रिकेट खेलेर क्वालिफाई गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ।
अब नेपाली टोलीले जसरी घरेलु प्रतियोगिताहरू खेलिरहेको छ ती सबै प्राय टी20 फर्मेटकै प्रतियोगिताहरू खेलिरहेको अवस्थामा त्यस्ता प्रतियोगिताहरूले नेपाली टोलीलाई एसियाली छनौट खेल्नका लागि अथवा एसियाली छनौट खेलमा चाहिँ कतिको फाइदा पुग्ने देख्नुहुन्छ तपाईँ?
T20 भनौँ न अब कन्टिन्यू खेलिरहेको छ केटाहरूले। लास्ट टाइम पनि अब तिनवटा फ्रेन्चाइज लिग खेलेको छ, अहिले पनि दुईवटा फ्रेन्चाइज लिग खेलेको छ। यस बिचमा अलिकता यता आएर अलिकता ग्याप भएको छ एटलिस्ट। अब योभन्दा अगाडि भनौँ न अब यता नेसनल गेम पनि छ हाम्रो T20, अब यो मेबी चैतको अन्तिमसम्म होला। एउटा प्रिपरेसन वाइज पनि राम्रो पाउँछ र प्लस पछि गएर भनौँ न अब जुलाईमा छ, अब त्योभन्दा अगाडि चाहिँ एक महिना क्याम्प पनि लाग्छ। अब इन्डिया हुन्छ या अरू ठाउँमा हुन्छ, त्यो चाहिँ त्यसपछि प्रिपरेसन वाइज बाहिर गएर पनि प्रिपरेसन गर्नेछु म।
जगत सर, अब नेपालले हरेक प्रतियोगिता खेल्दा छोटो तयारीपछि मात्र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्न जाने पुरानै प्रचलन यसपालि पनि देखिने लगभग निश्चित भएको छ, किनभने टोलीको क्याम्प सुरु गर्ने तत्काल लक्षण छैन। यो तयारीले चाहिँ प्रतियोगितामा कस्तो प्रभाव पार्छ?
होइन, अब सबभन्दा मेन्टली गेम हो होइन। अब क्याम्प ठुलो भनेर सानो भन्दा पनि एउटा प्रिपरेसन वाइज राम्रो हुनु पऱ्यो सबभन्दा ठुलो कुरा होइन, त्यो सबभन्दा इम्पोर्टेन्ट छ। अब केटाहरूलाई पनि थाहा छ कि के गर्नुपर्ने कस्तो गर्नुपर्ने हो, आफ्नो के छ। अब आफू इन्डिभिजुअली केटाहरूले पनि आफ्नो प्रोग्राम गरिरहेछन्, अब कोही स्ट्रेन्थमा स्किलमा काम गरिरहेछन्। यस अब त्यो जुन हाम्रो आफूले जुन जब प्रेजेन्ट गर्छ त्यो भेरी इम्पोर्टेन्ट समय हो त्यो।
अब ओपनिङ जोडीको समस्या निकै पुरानो हो नेपाली राष्ट्रिय क्रिकेट टोलीको। हरेक प्रतियोगिताहरूमा यो फ्लप हुँदै गइरहेको अवस्था पनि छ। पछिल्ला प्रतियोगिताहरूमा त्यो अवस्था पनि देखिएको छ। यो ओपनिङ जोडीको समस्यालाई चाहिँ कसरी समाधान गर्दै हुनुहुन्छ?
अब T20 हो होइन, लास्ट टाइम पनि हामी खेलेछौँ। अब त्यो हो कि अब आफूले जुन जसलाई पनि रेस्पोन्सिबिलिटी दियो होइन टिममा कि तेरो यो रोल हो, त्यो रोलमा उनले आफूलाई खेल्नु पर्यो होइन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही हो। अब जति भने पनि हामीले चाहिँ T20 हो, अब आफ्नो स्ट्रेन्थमा खेल्नु पर्यो केटाहरूले। यो होइन कि T20 हुँदैमा यो हो भन्दा पनि आफ्नो जुन स्ट्रेन्थ छ त्यसमा खेल्नु मेरो हिसाबले राम्रो।
तर प्रशिक्षकज्यू, तपाईँले गर्नुभएका पछिल्ला प्रयोग पनि त असफल बन्दै गएका छन् नि। ओपनिङ जोडीको रूपमा तपाईँले ज्ञानेन्द्रलाई पनि प्रयोग गराउनु भयो, ज्ञानेन्द्र मल्ललाई पनि प्रयोग गराउनु भयो, पारस खड्कालाई पनि प्रयोग गराउनु भएको छ। हरेक खेलाडीहरूलाई प्रयोग गराउँदै जाँदा पनि त्यो असफल प्रयोग भइरहेको भनेर चाहिँ आलोचना पनि त भइरहेको छ नि।
होइन, अब T20 हो, त्यसमा चाहिँ अब सफल र असफल भन्दा पनि टिमले जित्नु त्यो सबभन्दा ठुलो कुरो हो होइन। अब त्यो कुन नम्बर के नम्बर भन्दा पनि हामीले चाहिँ रिजल्ट हो हाम्रो लागि सबभन्दा इम्पोर्टेन्स भनेको हामीले जित्नु नै हाम्रो लागि सबभन्दा त्यही हो। त्यो टिम वर्क गेम हो, त्यो टिमले खेल्छ, टिमले राम्रो खेलेपछि चाहिँ टिम जित्नु पर्छ, त्यो हो सबभन्दा इम्पोर्टेन्ट।
अब नेपाली टोलीको बलियो पक्ष चाहिँ केलाई मान्ने त? हरेक कमजोर पक्षसँगै सबल पक्ष पनि रहेको हुन्छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नतिजाहरू हात पार्दा नेपालका पक्षमा राम्रै नतिजाहरू पनि आइरहेको छ। नेपाली टोलीको बलियो पक्ष चाहिँ केलाई मान्नुहुन्छ तपाईँ?
अहिले लास्ट भनौँ न, अब दुबई इम्पोर्टेन्ट, दुबईमा जुन एउटा क्रिकेट खेलेको हामीले होइन, त्यो एकदमै धेरै राम्रो क्रिकेट खेलेको थियो, एकदम फेरि क्रिकेट हामीले खेलेको छ। एज अ तिनटै डिपार्टमेन्ट हामीले कभर गऱ्यौँ त्यतिखेर, एज अ ब्याटिङ डिपार्टमेन्ट भनौँ, बलिङ डिपार्टमेन्ट, फिल्डिङ हामीले जुन 2008मा मैले फिल्डिङ आफ्नो नेपालको हेर्थेँ, त्यो फिल्डिङ चाहिँ देखियो कि त्यहाँनिर आएर, त्यसलाई चाहिँ हामीले कन्टिन्यू दिनुपर्छ जस्तो मलाई लाग्यो। किन भनेपछि त्यसमा अहिले यङ केटाहरू पनि जुन आएको छन् होइन, तिनले गर्दाखेरि टिममा एउटा चाहिँ तपाईँको ऊ चाहिँ एउटा कन्फिडेन्स लेभल भन्दा कन्फिडेन्स त छ, तर एउटा हेल्थी कम्पिटिसन भएछ क्या। कि भनौँ न, एउटा भनौँ एउटा जुनियरले चाहिँ बाउन्ड्री रोक्छ भने चाहिँ सिनियरले पनि त्यो एफोर्ट गर्छ, त्यहाँ देखिएको छ। सिनियरले एफोर्ट गरेपछि त्यो जुनियरले त्योभन्दा बढी गर्न कोसिस गर्छ। सो हेल्थी कम्पिटिसन भएकोले त्यो यसलाई राम्रो देखियो, राम्रो पक्ष नेपाली क्रिकेटको लागि यो राम्रो कुरा हो।
2020 विश्वकप क्रिकेटको एसियाली छनौट नजिकिँदै गर्दा युवा टोली पनि विश्वकप क्रिकेटकै एसियाली छनौटको तयारीमा रहेको छ। भारतको आन्ध्र प्रदेशमा अहिले अभ्यास गरिरहेको छ। त्यहाँबाट पनि राष्ट्रिय टोलीमा केही अनुहारहरू पर्ने निश्चितै होला। त्यो अभ्यासले चाहिँ कतिको सपोर्ट गर्छ तपाईँलाई?
अब भनौँ न, अब अन्डर 19 केटाहरू भनौँ 4-5 जना चाहिँ अहिले अन्डर 19 टिममा नै छन् होइन, उनीहरू आफ्नो आन्ध्रामा त्यहाँ उनीहरू ट्रेनिङ गरिरहेछ। र भनौँ त्यो एउटा उनीहरू कन्टिन्यू एउटा के छ भने उनीहरू कन्टिन्यू टचमै छन् कि एउटा म्याच खेलिरहेछन्, ट्रेनिङ गरिरहेछ। सिनियर केटा या सिनियर केटाले आफ्नो गरिरहेछ त यसमा पनि T20हरू खेलिरहेछ। अब भनौँ अहिले 2-3 दिन अगाडि चाहिँ भनौँ धेरै केटाहरूले चाहिँ CM cup धनगढीमा भएको खेलेको छ, 2-3 जना गएको छैन, अदरवाइज अरू सबले खेलि नै रहेको छ। अब लास्टको मैले भने लास्ट फेज जुन छ हाम्रो भेरी इम्पोर्टेन्ट फेज हो क्या, त्यसमा हामीले चाहिँ राम्रो पर्फर्म गर्नुपर्छ।
एउटा समस्या देखिएको छ, पुराना र भरपर्दा खेलाडीहरूले प्रदर्शन गुमाउँदै जाँदा नयाँ अनुहारले केही राम्रो प्रदर्शन गरेर नेपाललाई यो अवस्थामा पुर्याइरहेको अवस्था पनि छ। पुराना अथवा जसले चाहिँ केही गर्छ कि भन्ने अनुमान हामीले यसभन्दा अगाडि पनि लगाउँदै आएका थियौँ। उनीहरूको प्रदर्शन खस्कँदै नयाँ खेलाडीहरूले चाहिँ केही सुधार ल्याएको अवस्थाले चाहिँ नेपाली क्रिकेटको भविष्यलाई कस्तो सङ्केत गर्छ?
होइन, राम्रो कुरा हो। टिममा चाहिँ नयाँ केटाहरूले अब भनौँ आफ्नो पर्फर्मेन्स वाइज आएर आफूलाई ठाउँ बनाउनु एउटा, तर त्यसलाई कन्सिस्टेन्सी दिने धेरै जरुरी। एउटा होइन कि एउटा टुर गरे त्यसपछि दुई चार टुरमा हरायो भने त्यो होइन, यसले त्यो आफ्नो ठाउँ बनाउनको लागि त्यो हिसाबको मेहनत हुनु पर्ने होइन। अब त्यो कुरा मैले भने नि हेल्थी कम्पिटिसन छ, सबैको लागि खुल्ला छ, यो होइन कि एउटाले गर्दाखेरि होइन, यो टिम गेम हो, टिमले जित्ने कुराहरू त्यस यस सबैको लागि यो ढोका खुला छ होइन। तर कन्सिस्टेन्सी हुनु पर्यो, एउटा डिसिप्लिनमा आफूलाई खेल्नु पर्यो, सबभन्दा ठुलो कुरो त्यही नै हो। सबैले देशको लागि खेल्छ, त्यसैले एउटा कन्सिस्टेन्सी पर्फर्मेन्स हुनुपर्छ सबैको लागि।
अब प्रतियोगिता आउन करिब 4 महिना मात्र बाँकी छ। एसियाली छनौटबाट ग्लोबल छनौट पुग्ने नेपालको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? प्रतिद्वन्द्वी पनि निकै कमजोर रहेको अवस्थामा नेपाल सहज रूपमा ग्लोबल क्वालिफायर खेल्छ भन्ने एउटा अनुमान पनि छ सबैको। तपाईँ चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
होइन, हामीले राम्रो खेल्न क्वालिफाई गर्नै पर्ने, गर्छ हामीहरूले, किनभने हामीले ग्लोबल खेलेर अनि वर्ल्ड कप खेल्नु छ। हाम्रो एम भनेको नै, गोल भनेको नै वर्ल्ड कप खेल्ने थियो भने चाहिँ हामीले चाहिँ त्यो क्वालिफाई गर्छौँ।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क हो हामीहरू।
राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटासँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ। नेपाल विराटनगरमा जारी पाँचौं साफ वुमन च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि नजिक पुगेको छ। विराटनगर स्थित शहीद रंगशालामा श्रीलङ्कालाई 4-0 हराउँदै नेपालले फाइनलमा स्थान बनाएको हो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको नेपालले दोस्रो हाफमा 3 गोल गर्दै सहज जित हात पारेको हो। 42औं मिनटमा पुजनम झर्घा मगरको गोलबाट अग्रता बनाएको नेपालका लागि सावित्रा भण्डारी, रेखा पौडेल र अनिता बस्नेतले एक एक गोल गरे। अनिताले 73औं मिनटमा गोल गर्दै नेपालको अग्रता दोब्बर पारेकी थिइन्। 83औं मिनटमा सावित्राले तथा 86औं मिनटमा रेखाले गोल गरेपछि नेपालले सहज जित हात पारेको हो। अधिकांश समय श्रीलङ्कामाथि दबाव बनाएको नेपालले गोल गर्ने थप अवसर भने खेर फालेको थियो।
एनसीएल स्पोर्ट्स प्रणालीको आयोजनामा विराटनगरमा हुने एनसीएल महिला 2020 क्रिकेट लिगका लागि टिम, मार्की खेलाडी र टिम मालिकको घोषणा गरेको छ। प्रतियोगिता नेपाली महिला क्रिकेटमै पहिलोपल्ट हुन लागेको दुई फ्रेन्चाइज लिग मध्ये एक हो, जुन अक्सनमा आधारित हुनेछ। मोरङको बैजनाथपुर मैदानमा वैशाख 7 देखि 14 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। Biratnagar Roaring Lioness, Bhairahawa Queens, Dhangadhi Wonder Woman र काठमाडौँ सुपर च्याम्पियन्स गरी चार टोली प्रतियोगिताका प्रतिस्पर्धी हुन्। राष्ट्रिय टोलीका कप्तान रुबिना छेत्री, उपकप्तान सीता राणा मगर, पूर्व कप्तान नेरी थापा र करुणा भण्डारी मार्गी खेलाडी हुनेछन्। सोमबार काठमाडौँमा भएको कार्यक्रममा लकी ड्र मार्फत मार्की खेलाडीको टिम छिनोफानो गरिएको हो। रुबिना भैरहवा, सीता धनगढी, नेरी काठमाडौँ र करुणा विराटनगरका मार्की खेलाडी हुनेछन्। मार्की खेलाडीले 1 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। काठमाडौँ सुपर च्याम्पियन्सलाई नायिका रेखा थापाले किनेकी छन्। थापाले पहिलो प्रस्तावमै आफूले टिम खरिद गर्ने निर्णय गरेको बताइन्। अनुप सक्सेना विराटनगर, अनिल भण्डारी र दीपक सुवेदी भैरहवा तथा हरि खनाल धनगढीका मालिक हुन्। आयोजक संस्थाका प्रबन्धक निर्देशक जयराज रोयाका अनुसार छिट्टै अक्सन हुनेछ। अक्सनमा सहभागी खेलाडीलाई ए, बी, सी श्रेणीमा विभाजन गरिएको छ। ए श्रेणीका खेलाडीको न्यूनतम मूल्य 40,000 रुपैयाँबाट सुरु हुनेछ भने अधिकतम 75,000 रुपैयाँसम्म बोली लगाउन पाउनेछ। बी श्रेणीको 25,000बाट अधिकतम 50,000सम्म हुनेछ भने सी श्रेणीका खेलाडीको मूल्य 15,000बाट सुरु भएर 25,000 रुपैयाँसम्म हुनेछ। विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
सिंगापुरमा जुलाई तेस्रो साता सुरु हुने आईसीसी T20 विश्वकप क्रिकेटको एसियाली छनौटको खेल तालिका सार्वजनिक भएको छ। एसियाली छनौटमा नेपाल सहित आयोजक सिंगापुर, मलेसिया, कतार र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले जुलाई 23मा कतारसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेलमा जुलाई 24मा मलेसियासँग, 27 जुलाईमा कुवेतसँग र 28 जुलाईमा सिंगापुरसँग खेल्नेछ। एसियाली छनौटका शीर्ष दुई टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यसअघि मलेसियामा हुने भनिए पनि आईसीसीले अन्तिम समयमा आयोजना स्थल परिवर्तन गरेको हो। जुलाई 22 देखि 28 सम्म सञ्चालन हुने प्रतियोगिताको पहिलो दिन सिंगापुर र कतार तथा कुवेत र मलेसियाले प्रतिस्पर्धा गर्नेछन्।
जापानको टोकियोमा सन् 2020मा हुने महिला ओलम्पिक फुटबल अन्तर्गत एसियाली छनौटको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। म्यानमार, भारत, इन्डोनेसिया र नेपालले एसियाली छनौटको दोस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। छनौटको आफ्नो पहिलो खेलमा नेपाली महिला टोलीले अप्रिल 3मा आयोजक म्यानमारको सामना गर्नेछ। नेपालले दोस्रो खेलमा अप्रिल 6मा भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले अप्रिल 9मा इन्डोनेसियाको सामना गर्नेछ। चार समूहमा शीर्ष स्थानमा रहने दुई टोलीका साथै तेस्रो स्थानका उत्कृष्ट दुई टोलीले अन्तिम चरणको छनौटमा स्थान बनाउनेछन्। अन्तिम चरणका लागि भियतनाम र उज्बेकिस्तानले यसअघि नै स्थान बनाइसकेका छन्।
धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण सहयोगार्थ राष्ट्रिय क्रिकेट खेलाडीहरूबीच मैत्रीपूर्ण खेल हुने भएको छ। राजधानीको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आगामी चैत्र 23 गते सो खेल हुने फाउन्डेसनले जनाएको छ। राष्ट्रिय टोलीका कप्तान पारस खड्काको नेतृत्वमा रहने नेसनल टिम ए र ज्ञानेन्द्र मल्ल नेतृत्वमा रहने नेसनल टिम बी बीच मैत्रीपूर्ण खेल हुने फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले जानकारी दिनुभयो। मैत्रीपूर्ण खेललाई मातृभूमि कप नाम दिएको छ। खेलबाट उठेको रकम रंगशाला निर्माणका लागि खर्च हुने बताइएको छ। प्रतियोगिताका लागि 300 र 1000 दरका टिकट पनि निर्धारण गरिएको फाउन्डेसनले जनाएको छ।
पाँचौं संस्करणको my valley gold कपको उपाधि क्यामरुनी क्लब डाउफिन्सले जितेको छ। मंगलबार भएको उपाधि भिडन्तमा हिमालयन शेर्पा क्लबलाई 2-0ले हराउँदै डाउफिन्सले उपाधि आफ्नो नाममा लेखाएको हो। यो सँगै उसले नेपालमा चौथो उपाधि हात पारेको छ। डाउफिन्सलाई उपाधि दिलाउन यान्निक ओवाना र पेटेङले गोल गरे। उसले दुवै गोल पहिलो हाफमै गरेको थियो। 8औं मिनेटमा यान्निकको गोलबाट अग्रता बनाएको डाउफिन्सले 19औं मिनेटमा अर्को गोल थपेको थियो। उपाधिसँगै डाउफिन्सले 7 लाख रुपैयाँ हात पार्यो। उपविजेता शेर्पाले 4 लाख रुपैयाँमा चित्त बुझायो।
नेपाल र कुवेत बीच भोलि हुने मैत्रीपूर्ण फुटबल खेल हेर्ने नेपाली दर्शकले 1 कुवेती दिनारमा टिकट पाउने भएका छन्। कुवेत स्थित नेपाली दूतावासले मैत्रीपूर्ण खेल हेर्नका लागि नेपाली दर्शकलाई 1 दिनारको शुल्क निर्धारण गरिएको जनाएको छ। दूतावास र कुवेत फुटबल संघ बीचको छलफलपछि नेपाली दर्शकले सो सुविधा पाउने भएका हुन्। नेपाल र कुवेत बीचको मैत्रीपूर्ण खेल कुवेतको अल सबाब स्पोर्ट्स क्लबको मैदानमा भोलि नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। दूतावासले नेपाली टोलीको हौसला बढाउनका लागि मैदानमा उपस्थित हुन नेपाली दर्शकलाई आग्रह पनि गरेको छ।
प्रदेश 2 को सरकारले तेस्रो एसियाली युथ एथलेटिक्समा नेपालका लागि स्वर्ण पदक जितेका खेलाडी अजित यादवलाई 5 लाख रुपैयाँ पुरस्कार दिने निर्णय गरेको छ। सप्तरीका यादवले हङकङमा भएको युथ एथलेटिक्समा स्वर्ण पदक जितेका हुन्। एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपको पुरुषतर्फ 3000 मिटर दौड 8 मिनट 30.32 सेकेन्डमा पूरा गर्दै यादवले नेपाललाई स्वर्ण पदक दिलाएका थिए। प्रदेश 2 को मन्त्री परिषद बैठकले खेलाडी यादवलाई प्रोत्साहन बापत 5 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको हो। यादवले अन्तर्राष्ट्रिय खेलमा नेपालका साथै प्रदेश 2 को नाम उच्च राखेकोमा सो रकम प्रदान गर्न लागि प्रदेश 2 सरकारले जनाएको छ।
शनिबारबाट सुरु हुने चर्चित franchise cricket league Indian Premier League cricket IPL को प्लेयर्स टु वाचको सूचीमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने पनि परेका छन्। विश्व क्रिकेटको सर्वोच्च निकाय आईसीसीले यो सिजनको आईपीएलमा धमाका मचाउन सक्ने सम्भावित खेलाडीको सूचीमा सन्दीपलाई पनि समावेश गरेको हो। सूचीमा कोलकाता नाइट राइडर्सका शुभमन गिल, दिल्ली क्यापिटल्सका सन्दीप लामिछाने, रोयल च्यालेन्जर्स बेंगलोरका सिमरोन हेटमेर, किङ्स अलावेन पन्जाबका साम कुरान, चेन्नई सुपर किङ्सका लुङ्गी नेग्दी, मुम्बई इन्डियन्सका मायङ्क मार्कण्डेय, सनराइजर्स हैदराबादका विजय शंकर र राजस्थान रोयल्सका मेसान थोमस रहेका छन्। विश्वका चर्चित फ्रेन्चाइज लिगमा उत्कृष्ट प्रदर्शन गर्दै आएका सन्दीपले हरेक प्रतियोगितामा चमत्कारिक प्रदर्शन गरेकाले सूचीमा राखेको आईसीसीले जनाएको छ। भर्खरै सम्पन्न पाकिस्तान सुपर लिग क्रिकेट PSL मा क्वेटा ग्ल्याडिएटर्स विरुद्ध 10 रन खर्चेर 4 विकेट लिएको पनि आईसीसीले स्मरण गराएको छ।
Indian Premier League cricket IPL खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछाने भारतको दिल्ली गएका छन्। दिल्ली क्यापिटल्समा आबद्ध लामिछाने जेट एयरवेजको विमान मार्फत आज बिहान दिल्ली गएका हुन्। पुरानै क्लबले लामिछानेलाई रिटेन गर्दै टोलीमा निरन्तरता दिएको हो। अघिल्लो संस्करणमा पछिल्ला 3 खेलमा मात्र मैदान उत्रने मौका पाएका लामिछानेलाई क्लबले सुरुवातबाटै मैदान उतार्ने सम्भावना छ। यो बीचमा ठूला फ्रेन्चाइज लिगमा उत्कृष्ट प्रदर्शन गरेका लामिछानेको प्रदर्शनबाट टोली पनि निकै आशावादी रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नयाँ सिजनको आईपीएलमा धमाका मचाउन सक्ने 8 खेलाडीको सूचीमा आफ्नो नाम समावेश गरेपछि लामिछानेको मनोबल थप उच्च बनेको छ। उनी भोलिबाटै टोलीको क्याम्पमा सहभागी हुने बताइएको छ। दिल्लीले आइतबार मुम्बई इन्डियन्ससँग खेल्दै लिगको सुरुवात गर्नेछ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। पाकिस्तान सुपर लिग क्रिकेटको उपाधि क्वेटा ग्ल्याडिएटर्सले जितेको छ। फाइनलमा पेशावर जाल्मीलाई 8 विकेटले हराउँदै क्वेटाले उपाधि आफ्नो नाममा लेखाएको हो। 139 रनको सामान्य चुनौती क्वेटाले 13 बल अगावै मात्र 2 विकेट गुमाएर भेटायो। अहमद शाहजादले अभिजित 58 र रिली रोसोले 39 रन बनाएपछि क्वेटाले सहज जित हात पारेको हो। असान अलीले 25 र सेन वाट्सनले 7 रन बनाए। यसअघि कराची स्थित नेसनल स्टेडियममा पहिले ब्याटिङ गरेको पेशावरले निर्धारित ओभरमा 8 विकेट गुमाएर 138 रनको सामान्य योगफल तयार पारेको थियो। उमार अमिनले 38, कमरान अकमलले 21 र सोएब मसुदले 20 रन बनाएको इनिङ्समा अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। क्वेटाका मोहम्मद हसनैनले 3 तथा ड्रायन ब्राभोले 2 विकेट लिए। 6 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गरेको सुपर लिगमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध लाहोर कलन्दर भने समूह चरणबाटै बाहिरिएको थियो।
श्रीलङ्का विरुद्धको पहिलो 2020 क्रिकेटमा घरेलु टोली साउथ अफ्रिका विजयी भएको छ। गैराती सुपर ओभरमा पुगेको खेलमा साउथ अफ्रिकाले बाजी मारेको हो। श्रीलङ्काले दिएको 135 रनको लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको घरेलु टोलीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 134 रन बनाए पनि खेल सुपर ओभरमा पुगेको हो, जसमा घरेलु टोलीले जित हात पार्दै 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। खेल बराबरी बनाउन डेभिड मिल्नरले 41 तथा भान डेर डुसेनले 34 रन बनाएका थिए। यसअघि केप टाउनमा पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 7 विकेट गुमाएर 134 रनको सामान्य स्कोर तयार पारेको थियो। दुई राष्ट्रबीचको दोस्रो 2020 शुक्रबार सेन्चुरियनमा हुनेछ।
स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको बार्सिलोनाले दोस्रो स्थानको एथलेटिको मड्रिडसँगको दूरी 10 अङ्कमा पुर्याएको छ। पछिल्लो खेलमा रियल बेटिसलाई 4-1 हराउँदै बार्साले उपाधि यात्रा थप मजबुत बनाएको हो। लियोनल मेसीले ह्याट्रिक गरेको खेलमा लुइस सुवारेजले एक गोल थपेका थिए। 18औं मिनटमा पहिलो गोल गरेका मेसीले पहिलो हाफको अतिरिक्त र 85औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। 28 खेलबाट बार्सिलोना 66 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। अन्य खेलमा रियल भल्लाडोलिडले आइबरलाई 2-1 हराउँदा सेभियाले स्पानियोललाई 1-0 स्तब्ध पार्यो। भियारियलले रायो भल्कानोलाई 3-1 पराजित गर्दा भालेन्सिया र गेटाफेले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। 31औं चरणको खेलमा फुलह्यामलाई 2-1 हराउँदै लिभरपुल तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। 31 खेलबाट 76 अङ्क जोडेको लिभरपुलले म्यान्चेस्टर सिटीलाई 2 अङ्कले पछि पारेको हो। यद्यपि सिटीले एक खेल कम खेलेको छ। लिभरपुलको जितमा सादियो माने र जेम्स मिल्नरले एक एक गोल गरे। रायन बावेलले फुलह्यामका लागि एक गोल फर्काए। चेल्सी भने एभर्टनसँग 2-0ले स्तब्ध भए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा एभर्टनले दुवै गोल दोस्रो हाफमा गरेको थियो। रिचर्डसनले 49औं मिनेटमा गोल गर्दै एभर्टनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 72औं मिनेटमा गिल्फी सेगुडसनले गोल थप्दै टोलीको जित निश्चित पारेका थिए। एभर्टनसँगको हारसँगै शीर्ष 4मा पुग्ने चेल्सीको सम्भावना कमजोर बनेको छ। 30 खेलबाट 57 अङ्क सहित ऊ तालिकाको छैठौं स्थानमा छ। जितपछि एभर्टन भने तालिकाको 11औं स्थानमा उक्लिएको छ। 31 खेलबाट 40 अङ्क जोडेको एभर्टनले बर्नमाउथलाई पछि पारेको हो।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको नयाँ संस्करणको फाइनल खेल चेन्नईमा हुने भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले मे 12 तारिक चेन्नईमा आइपिएलको उपाधि भिडन्त हुने जनाएको छ। बीसीसीआईले नकआउट चरण बाहेकका सबै खेलको तालिका सार्वजनिक गर्दै फाइनल खेल चेन्नई स्थित एमए चिदम्बरम रंगशालामा गर्ने बताएको हो। मे 7मा पहिलो क्वालिफायर, मे 8मा इलिमिनेटर र मे 10मा दोस्रो क्वालिफायर हुने बोर्डले जनाएको छ। चेन्नईसँगै वैकल्पिक रूपमा प्रयोग गर्नका लागि अर्को मैदान पनि तयारी अवस्थामा राख्ने बीसीसीआईले जनाएको छ। मार्च 23बाट सुरु हुने आइपिएलमा पहिलो चरणका खेलहरू अप्रिल 5सम्म चल्नेछन्। बीचमा भारतीय लोकसभाको निर्वाचन हुने भएकाले केही दिन खेल स्थगित हुनेछन्। दोस्रो चरणका खेलहरू निर्वाचनपछि सुरु हुने क्रिकेट बोर्डले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म प्रकाश बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।